लिग्लीकोटमा जो दौडेर अगाडि पुग्छ उनै राजा हुने जुन घलेहरूले एउटा राम्रो परम्परा सुरु गरेको थियो, त्यही परम्पराको बीचबाट जालझेल गरेर द्रव्य शाहले घलेहरूलाई ती हामीले अघि भर्खर पनि खायौँ, हामी अलिअलि खान्छौँ, हामीले आफैले बनाएको चिज हो, हामी खान्थ्यौँ। सायद घलेहरूलाई त्यसमै अलमलमा पारेर एकजना मान्छेले घलेहरूको राज्य खोस्यो। घलेहरूले जोसुकै जितेर त्यहाँ लिग्लीकोटमा दौडेर राजा भए पनि अर्को वर्ष फेरि त्यसै दिन दौडिने प्रथा थियो घलेहरूको। तर द्रव्य शाहले जितिसके पछाडि त्यो प्रथा खारेज गरिदियो। अब कहिले घलेहरूलाई राजा हुन दिएनन्, कहिले घलेहरूको राज्य बन्न दिएनन्। त्यही राज्य चल्दै चल्दै आयो। अस्ति भर्खर 62-63 सम्म ज्ञानेन्द्र शाहसम्म त्यो राज्य आयो। त्यो राज्य आज फेरि त्यही घलेहरू हामी प्रयोग भयौँ, हामी लडाइँ लड्यौँ, हामी अनेक ठाउँमा चाहिँ हामीले जिन्दाबाद भन्यौँ, के भन्यौँ, हामी क्रान्तिमा लाग्यौँ, हामी अर्को कुनै सङ्गठनमा लाग्यौँ। हामी राजाहरूलाई फ्याँकेर अरू घलेकै राज्य पो स्थापित हुन्छ कि के हो, हाम्रै फेरि पो राज्य आउँछ कि के हो भन्ने ढङ्गले हामी पनि लग्यौँ, हामी पनि लड्यौँ, हामी पनि निरन्तर त्यही काममा लाग्यौँ। 62-63 पछाडि त्यो द्रव्य शाहको राजवंशको राज्य त हट्यो, तर गणतन्त्र त ल्यायौँ। अनि घलेहरूले फेरि पुनः राज्य त खोजेकै थिएन, घलेहरूले पुनः फेरि राजा हुन त खोजेकै थिएनौँ। हामी राजा हुन नखोजेको, तर सिंहदरबारको छेउमा बसेर खाजा खाने ठाउँमा त एउटा समानता देऊ भनेको हो, तर त्यति पनि दिएन र हामीलाई सिंहदरबारभन्दा बाहिर पारियो। त्यसो भएको कारणले प्रिय मित्रहरू, हामीले अहिले खोजेको के त? समानता हो। हामीले अहिले खोजेको के त? घलेहरूको पहिचान हो। हामीले यति खोज्दा पनि नपाउने भने पछाडि हिजो द्रव्य शाहले राज्य खोजेको र हिजो द्रव्य शाहले घलेहरूको राज्य खोसेको र आजको राज्यमा के फरक पर्यो? फरक के छ? भन्नलाई गणतन्त्रै भन्यौँ, हामी निर्वाचित छौँ, दुईजना हामी यहीँ छौँ, हाम्रै मान्छेहरू हामी माथि राज्य सत्तामा छौँ, सिंहदरबारमा राज्य गरेर बसेका छौँ। तर घलेहरू खोइ त? घलेहरू कहाँ छ? हामीले खोजेको समानता, हामीले खोजेको समावेशीकरण, हामीले खोजेको हाम्रो पहिचान, तर हाम्रो पहिचान नहुने, हाम्रो समावेशी नहुने, अनि हामी घलेहरूलाई कहीँ सूचीकृत पनि नहुने, अनि त्यही घलेहरूले हिजो राज्य चलाएका घलेहरू यो मुलुकमा शाह वंशको राज्यलाई टिकाउनको लागि पृथ्वीनारायण शाहसँगै राज्य एकीकरणमा खुँडा अघि त जसको पूजा गर्नुभयो, त्यही खुँडा बोकेर, त्यही तरबार बोकेर नेपाल एकीकरणमा सरिक भएका घलेहरू, त्यही नेपाल एकीकरणमा सरिक हुँदै हुँदै आउने क्रममा पूर्व पूर्व सर्दै आएका हुन् घलेहरू। तिनै घलेहरू हिजो विश्वलाई चिनाउनको लागि तिनै खुर्बा तरबार नेपाली खुकुरी बोक्दै लडाइँ लड्दाखेरि विश्वका तपाईँको चाहिँ कैयौँ मुलुकहरूलाई परास्त गरेर वीर गोर्खालीको नामबाट परिचित गराउने अगुवा गर्ने गजे घलेहरू। अनि तिनै घलेहरू आज विश्वमा कुनै ठाउँमा चर्चित रूपमा व्यवसाय गरेर शेष घलेहरू अहिले चर्चित बनिरहेका छन्। अनि त्यो घलेको खोज्दाखेरि कहीँ सूची छैन। ती घलेहरूको सूची अब आदिवासी जनजातिमा सूचीकृत मात्र होइन। हामी अब घलेहरूको सूचीकरण आदिवासी जनजातिमा मात्र होइन, हामी घलेहरू सिंहदरबारभित्र सूचीकृत हुनुपर्छ। हामी घलेहरू किन सूचीकृत हुने हो? त्यसो भएको कारणले हामी प्रत्येक घलेहरूको पहिचानको लागि लड्ने बेला त आएछ। हिजो लड्यौँ, के के नारामा लड्यौँ होला, हामीले पनि भन्यौँ होला, लड्नुहोस्, आउनुहोस्, सँगसँगै भिडौँ भन्यौँ होला, तर किन भएन त आजसम्म? किन हामीले त्यो अधिकार प्राप्त गरिरहेको छैन? त्यसो भएको कारणले सबै अधिकार प्राप्तिको लागि तपाईँ जुन ढङ्गले आज लीला लोसार मनाउने क्रममा भेला भइरहनु भएको छ, देशभरिका विदेशका पनि सबै घले दाजुभाइ दिदीबहिनीहरू यहाँ भेला भइरहनु भएको छ कि तपाईँहरूको यो मागलाई आज यस कार्यक्रमको प्रमुख अतिथिज्यूले जसरी एउटा प्रतिबद्धता व्यक्त गरिसक्नु भएको छ कि यो सिन्धुपाल्चोक जिल्लाका हामी दुवैजना वास्तवमा यी समुदायको अधिकारको लागि, यी समुदायको मागको लागि आदिवासी जनजाति मात्र होइन, प्रत्येक हाम्रा पछाडि परेका सबै समुदायहरूको हक अधिकारको लागि लड्ने र त्यसका अधिकारहरू स्थापित गर्ने कुरामा हामी निरन्तर लाग्नेछौँ। आदरणीय मित्रहरू, हामी घलेहरू अलि सोझा छौँ। हामी घलेहरू अलि वास्तवमा अध्ययन लेखनमा सायद अलि कमी हौला र हामी नेपालको उत्तरी भेगमा बस्छौँ र हाम्रा कतिपय कुराहरू हिजो हाम्रा पहिचान अर्थात् हाम्रा पुर्खाले आर्जेको कतिपय चिजहरूलाई आज हामीले बहिष्कार गरिरहेका छौँ, हामीले प्रतिबन्ध लगाइरहेका छौँ। हामी घलेहरूलाई सिर्जना गरेका कैयौँ चिजहरू आज प्रतिबन्धित छ। आज यही भनौँ, आज सगुनको रूपमा हामीले अलिअलि चाख्यौँ, कोदोको बनाउँछौँ। हाम्रा गाउँका घले दिदीबहिनीहरूले बनाएको कोदोको प्रतिबन्ध लगाउने, अवैध भन्दै घोप्ट्याउने, अनि त्यस पछाडि सिल प्याक भएका बोतलहरू चाहिँ गाउँमा आउने। त्यसलाई त्यो सिल प्याक भएकालाई गाउँबाट प्रतिबन्ध लगाएर हाम्रा फुपूहरूले बनाएको, हाम्रा घले दिदीबहिनीले बनाएको कोदोको पो चलाउनु पर्ला। त्यसो भएको कारणले हामी के हो भने अब प्रतिबन्ध त लगाएकै छ, राज्य सत्ताले लगाएकै छ। सिल प्याक लगाएकोलाई गाउँमा छिराउने अनि हाम्रा दिदीबहिनीले बनाएको ग्यालिनलाई घोप्ट्याउने पाइन्छ? त्यसो भएको कारणले म तपाईँ सम्पूर्णलाई भन्न चाहन्छु, हाम्रो पुर्खाले आर्जेको कुरा हो, हाम्रो पुर्खाले बनाएको कुरा हो। खाएर कोही मातिनु हुँदैन, खाएर कसैले अर्कालाई अपहेलना गर्नु हुँदैन, कसैलाई हत्या हिंसा गर्नु हुँदैन। यो सत्य कुरा हो, हामी इमानी छौँ। तर शत्रुको अगाडि हाम्रा गजे घलेहरूले बेसी तक्न किन पाएको भन्दाखेरि जस्तो सुकै शत्रु आए पनि छिनाल्ने ताकत त घलेसँग छ नि। त्यस भएकोले त्यही ताकत बोक्ने घलेहरू, त्यसैले यो ताकत बोक्ने घलेहरू आज किन पहिचान विहीन? अर्को एउटा चिज छ हाम्रो घलेहरूको, हामी घलेहरूको बीचमा छ, म कुनै बेला तपाईँहरूको बीचमा प्रस्तुत गरौँला। तर घलेहरूले उत्पादन गरेका घलेहरू करोडौँपति हुन सक्ने, घलेहरू सम्पत्तिको मालिक हुन सक्ने, तर आजभन्दा धेरै वर्ष अगाडि 1971 सालतिरै संयुक्त राष्ट्रसङ्घले एउटा कानुन बनाएर अनि नेपालमा पनि त्यो कानुन लादेर आज घलेहरूलाई कंगाल बनाइएको छ, नेपालका आदिवासी जनजातिहरूलाई कंगाल बनाइएको छ। र ती कानुनहरूलाई आज हामीले तोड्नु पर्नेछ। ती कानुनहरू तोड्दाखेरि नेपालका प्रत्येक घलेहरू, नेपालका प्रत्येक आदिवासी जनजातिहरू धनी हुन सक्छन्। त्यसैले हामीलाई गरिब बनाउने राज्य सत्ता, हामीलाई गरिब बनाउने अन्तर्राष्ट्रिय समुदाय, ती सबै कुराहरूलाई तोडेर नयाँ कानुन ल्याउनु पर्ने आवश्यकता छ। प्रिय मित्रहरू, हामी इमानी छौँ, हामी सोझो छौँ, हामी बेइमान गर्दैनौँ। र घलेहरू कसैले बेइमान गरे कहीँ सुन्नु भएको छ? घलेहरू कसैले भ्रष्टाचार गरे कहीँ सुन्नु भएको छ? घलेहरू कसैले अन्याय गरे कहीँ सुन्नु भएको छ? त्यसैले घलेहरू 5 लाख, 5 लाख भन्दा बढी जनसङ्ख्या भएका घलेहरू, अब मैले त्यसैले भन्न चाहेको कि सिंहदरबारका मन्त्रालयका अगाडिका ढोकाको लिस्टमा घलेहरू पनि हुनु पर्यो। त्यो घलेहरू तलतिर होइन, माथितिर हुनु पर्यो। सबभन्दा माथि शिरमा जाने आँट गर्नु पर्यो। किनकि हिजो द्रव्य शाहले खोसेको राज्य सत्ता, हिजो द्रव्य शाहले खोसेको राज्य सत्तामा आज मेरै पार्टीका अग्नि सापकोटा, हामी दुवैजना पार्टीका नेताहरूमाथि विराजमान हुनुहुन्छ। त्यही राज्य सत्ता हो, यही नेपाल हो, यही मुलुक हो। अनि यो घलेहरू त्यो ठाउँमा पुग्न सक्छन् कि सक्दैनन् त? घलेहरू यो ठाउँमा पुग्ने संविधानले बाटो दिएको छ कि छैन? प्रतिस्पर्धा गर्ने कुरा त दिएको छ, तर प्रतिस्पर्धामा हात खुट्टा बाँधेर अनि एउटालाई हात खुट्टा नबाँधिकन दौडिन दिने, घलेहरूलाई चाहिँ नामै नदिकन अनि त्यस पछाडि अगाडि फर्स्टै भएछन्, तेरो नामै छैन, आउट भन्ने हो भने के हुने? त्यसो भएको कारणले सबभन्दा पहिलो तपाईँहरूको पहिचान, तपाईँहरूको नाम, हामी दुवैजनाले, आदरणीय अग्नि सापकोटा र हामी दुवैजनाले प्रतिबद्धता गरेका छौँ कि घलेहरूको सूचीकरण गर्ने विषय हामी निरन्तर लडेर अब निकट भविष्यमै यो जनजाति आयोग र समावेशी आयोग बनिसके पछाडि यसबाट घलेहरूको सूचीकरण गर्ने कुरालाई सुनिश्चितता गर्ने कुरामा हाम्रो प्रतिबद्धता छ।